कथा के हो भने रामायणको अन्तमा आउँछ, सबै रामायणमा आउँदैन, दक्षिणमा लेखिएको रामायणमा आउँछ कि भगवान रामको बानी थियो दिउँसो 2 बजे, ध्यान दिनुहोस् ल, दिउँसो 2 बजे चाहिँ उहाँ चाहिँ 2 बजेदेखि 4 बजेसम्म उहाँको दरबार चल्थ्यो, जसले पनि आफ्नो कुरा भन्न सक्थ्यो आएर। एउटा कुकुर आयो र कुकुर, म मन्त्रीज्यूको पनि एकछिन ध्यान आकर्षण गर्छु, बडो रमाइलो हुन्छ, मन्त्रीज्यूलाई पनि काम लाग्छ। यस्तो स्फूर्तिवाला, यति विवेकशील मन्त्री हामीले पाएका छौँ। सचिवज्यू पनि त्यस्तै हुनुहुन्छ, सदा सक्रिय। एउटा कुकुर आयो, मेरो चाहिँ समस्या सुनाउँछु भनेर, बाटोमा एकजनाले मलाई बिना कुनै कारण पिट्यो भनेर सुनाउन आयो। बाटो त्यो द्वारपालले रोक्यो भने कि तिमी त कहाँ जान्छौ, तिमी रामको दरबारमा मान्छेलाई मात्रै भने हो यहाँ। कुकुरले भन्यो तिमीले संविधान पढेको छैन होला, रामको राज्यमा बस्दाखेरि पनि संविधान नपढ्ने तिमी पनि दण्डको भागी हुन्छौ, बुझ्यौ, जाऊ तिमी गएर रामलाई सोध, कुकुरले आएर आफ्नो दुःख राख्न पाउँछ कि पाउँदैन। अनि भित्र गएर जब भगवान रामलाई भनियो, रामले भन्नुभयो कि जाऊ कुकुर भए पनि हाम्रो संविधानमा मान्छेले मात्रै के अरे समस्या राख्न पाउँछ भनेर भनेको छैन, जसले पनि समस्या राख्न पाउँछ भनेको छ, उसलाई भित्र पठाऊ। अनि भित्र आएपछि उसले के भन्यो भने महाराज मलाई धेरै ठुलो आपत्ति छ, म आफ्नो समस्या सुनाउन आएको, किनभने राज्य र देश त मेरो पनि होला नि, हरेक प्राणीको होला नि, नदी नालाको पनि होला, पहाडको पनि होला, वनस्पतिको पनि होला नि, राज्य त मान्छेको मात्रै त होइन होला। होइन भने त मान्छेले भविष्यमा गएर जसरी बागमती बिगार्नेछन् त्यसै गरी हामीलाई बिगार्छन् अहिले। यो चाहिँ मैले थपेको है। अनि त्यहाँबाट महाराज यो त धेरै ठुलो अन्याय भयो, मलाई यहाँ बाटोमा रोकियो, त्यो रोकिएको मलाई जसले रोक्यो त्यो रोकिएको जो चाहिँ जो द्वारपाल हुन् तिनलाई दण्ड सजाय होस्। त भगवान रामले भन्नुभयो बाबु तिमी कुकुर यति धेरै तिमी विवेकशील रहेछौ, ल दण्ड सजाय हुन्छ, तर तिमीले आफैले न्याय गर, के सजाय दिने त्यो द्वारपाललाई, तिमीलाई अनधिकृत रूपमा रोक्यो, संविधान विरोधमा गएर, संविधानको विरोधी भावमा गएर रोक्यो, के सजाय दिने? कुकुरले बेरै नलागिकन उसले के भन्यो भने यो अयोध्याको जुन यो कौशल गणराज्यमा एउटा प्रदेश छ, त्यो प्रदेशको गभर्नर बनाइयोस् त्यसलाई भन्यो, मुख्य प्रमुख बनाइयोस् भन्यो। अनि भगवान रामले सोध्नुभयो जसले चाहिँ यति ठुलो समस्या गरेको छ, तिमीलाई बाटोमा रोक्यो, उसलाई प्रदेशकै प्रमुख कसरी बनाएर पठाउने? कुकुरले भने महाराज कथा ठिकसँग सुन्नुहोस्, के भने नि त्यो प्रदेश यति भ्रष्टाचारी व्यक्तिहरूले भरिएको छ, यति दुर्गन्धित व्यक्तिहरूले भरिएको छ, त्यहाँ जो पनि जान्छ ऊ भ्रष्टाचारमा डुब्छ, र जो पनि भ्रष्टाचारमा डुब्छ अघिल्लो जन्म मेरै जस्तो कुकुर भएर जन्मिन्छ। त्यही भएर म उसलाई चाहन्छु कि अर्को जन्ममा मेरो ठाउँमा द्वारपाल ऊ बसोस्, ठिक छ, बाहिर पीडित ऊ होस्, त्यस कारणले म चाहन्छु कि त्यहाँ जाओस्। मित्रहरू, जीवनमा हेर्नुहोस्, आफ्नो कर्म सम्पादन नगर्नुभन्दा ठुलो पाप केही छैन। आफूले पाएको जिम्मा त्यो अन्तिम हो, त्यसमा तलमाथि गर्न पाइँदैन। पाप भनेको कुनै बाहिरबाट आउने होइन, कुनै साङ्ला मार्दा मात्रै पाप लाग्ने होइन। मैले जे गर्ने हो त्यो गर्नुपर्ने हो, त्यो गरिनँ भने जे हुन्छ त्यसलाई पाप भनिन्छ, जे जे गर्नुपर्ने। त्यस कारणले आज हामीले यो चाहिँ प्रतिबद्धतामा आफ्नो सङ्कल्प दिवस पनि हो, प्रतिबद्धता दिवस पनि हो। अन्तिम कुरा, यो जुन अभियान छ, यो अभियान हेर्नुहोस्, यो अभियान बागमती अभियानमाथि चाहिँ एक प्रकारको अन्याय भएको छ। म कुनै गुनासो गर्न आएको होइन, गुनासोले केही पनि हुँदैन, मलाई थाहा छ। म सबैको तर्फबाट हेर्दा, किनभने नि 13-13 वर्षसम्ममा अभियन्तालाई एउटै काम लगाइराख्नुहुन्न कि सरकारले। हामी सरकारको हात गोडा हो, सरकारको खुट्टा हो, सरकारको मसिनरीलाई सहयोग गर्न आएको। हामीले आजसम्म एक पैसा ल्याएको छैन, कसैको नाम पनि हुँदैन, केही पनि हुँदैन। आज त यो मन्त्रीज्यू आउने भएर औपचारिक कार्यक्रम भनेको भएर आदरणीय लीलामणिज्यूलाई अध्यक्ष भने होइन भने यहाँ अध्यक्ष सदस्य कोही पनि छैन, हाम्रो लेटर प्याड पनि छैन, कसै चाहिँ एक रुपियाँ लिने गरे पनि छैन, केही पनि छैन हाम्रो। यो त स्वस्फूर्त अनवरत चल्ने अभियान हो। यो अभियन्ताहरू चाहिँ राष्ट्रका सम्पत्ति हुन्, धरोहर हुन्। यिनीहरूलाई चाहिँ लौ न तपाईँ त्यहाँ मात्रै नबसिदिनुहोस्, यति यति ठाउँमा यस्तो यस्तो काम गर्नु छ भनेर यो सरकारले जिम्मा लियो आजबाट। यो त पुरै बागमती सफाई सरकारको जिम्मा हो। एक वर्षमा हामी गरेर देखाउँछौँ। यसका लागि अधिकार सम्पन्न समिति पनि छ, हामी एक वर्षमा गरेर देखाउँछौँ। तपाईँहरू यतातिर आइराख्नु पर्दैन, अब अरू अरू ठाउँमा यतातिर गइदिनुहोस् भनेर यहाँहरूले हामीलाई काम लगाउनु पर्ने बेला हो। सरकारले यो कुरा बुझोस् र चाहिँ अघि भगवान रामको कथा भने चाहिँ सरकारको पनि आफ्नो जिम्मेवारी हुन्छ, नागरिकको पनि जिम्मेवारी हुन्छ। हामी आफ्नो जिम्मेवारी निभाउँछौँ, सरकारले पनि अझ बढी विवेकशील भएर जिम्मेवारी निभाओस्, यो अनुरोध गर्दै यहाँ सबैलाई बधाई व्यक्त गर्दै सबैको जीवन शुभ रहोस् र हामीले खोजे जस्तो स्वच्छ नेपाल बनोस्। बाहिर बागमती मात्रै होइन, जब हामीले सुरु गऱ्यौँ हाम्रो पहिलो दिनको प्रतिबद्धता थियो कि बाहिरका नदी नाला सफा गर्दा गर्दै पुरै देशको मन पनि हामी सफा गर्नेछौँ। ठिक छ, जति जति हामीले मन सफा गर्न सकेनौँ त्यति त्यति आन्दोलन भए, जेनजीको नाममा कुन कुन नाममा आन्दोलन भए बुझ्नु होला मन सफा नभएर भएको। जो सदा मेरुदण्ड भएर बस्नुभयो बागमती सफाइमा र देशको एक प्रकारको देशको सफाइमा, किनभने बागमती सफाइ आज यहाँ मात्रै सीमित छैन, नाम मात्रै बागमती सफाइ हो। पुरै देशभरि जे जे सफाइहरू भइरहेका छन्, स्वच्छताका कार्यक्रम भइरहेका छन्, सबैमा बागमती सफाई महाअभियानको प्रेरणा छ। त्यसकारणले यो कुनै हामी एउटा सानो कार्यक्रम 50-100 जना बसेर कार्यक्रम गरिरहेका छैनौँ, पुरै देशले यो गरिरहेको छ। पहिलो आज मन्त्रीज्यू पनि हुनुहुन्छ, जसबाट हामीले पुरै अभियानले धेरै ठुलो अपेक्षा गर्छ। अपेक्षा त अरू केही होइन, हामी अपेक्षा त गर्दैनौँ, किनभने अरूप्रति अपेक्षा गर्ने व्यक्तिले जहिलेसुकै दुःख पाउँछ। अपेक्षाभन्दा पनि सहकार्य, आज मन्त्रीजी हुनुहुन्छ, सहकार्यका अरू बढी ढोकाहरू खुल्छन् कि भन्ने आशका साथ। त्यसै गरी सचिवजी हुनुहुन्छ, यहाँ मेयर साहबहरू हुनुहुन्छ र यहाँहरू सबै अभियन्ताहरू, हामी सबै अभियन्ताहरू सबैलाई जय बागमती, हरिओम। 13 वर्षदेखि कुनै पनि अभियान अक्षुण्ण राख्नु यो चान्चुन विषय होइन। आजभन्दा 10 वर्ष पहिले नोभेम्बर 2015मा हामी जापानको फुकुओकामा युएन हेबिटेट अवार्ड बागमती सफाईले एकदम राम्रो गरेको भएर संयुक्त राष्ट्रसङ्घले दिने युएन हेबिटेट अवार्ड लिन गएका थियौँ। त्यतिखेर 3 वर्ष मात्रै भएको थियो। अहिले बढेर त्यो 13 वर्ष, अरू 10 वर्ष थपेर 13 वर्ष भयो। यो क्रममा यति धेरै मित्रहरूले भित्र प्राणबाट बागमतीलाई माया गर्नुभएको छ, देशलाई माया गर्नुभएको छ, स्वच्छतालाई, त्यसै गरी एउटा जागरुक समाज होस् भन्ने ढङ्गले जुन माया गर्नुभएको छ, एकपल्ट जोरदार तालीले म एकअर्कालाई बधाई ज्ञापन गर्न अनुरोध गर्छु। यो चाहिँ खास भने पनि बधाई ज्ञापन गर्ने दिन हो, यो सामान्य विषय होइन, किनभने यसले धेरै उतार चढाव, आरोह अवरोहहरू देखेको छ। तर बागमती सफाई मात्रै यस्तो अभियान होला, अरू अभियानका मित्रहरू पनि हुनुहुन्छ है। मैले यही अभियानलाई सबै एउटै नामले सम्बोधन गर्दैछु कि यस्तो अभियान होला जुन चाहिँ दसैँको दिन पनि चलिरहन्छ, तिहारका दिन पनि चलिरहन्छ, जाडोमा पनि चल्छ, गर्मीमा पनि चल्छ, भूकम्प जाँदा पनि बागमती सफाई भइरहेको छ। यस्तो अद्भुत शनिबारै थियो हो कि होइन? त्यो भूकम्प गएको दिन, गोर्खा महाभूकम्प गएको दिन त्यो बागमती सफाईको कार्यक्रम सकेर उहाँ रामदेवजीको कार्यक्रममा मित्रहरू जानुभएको थियो। यस्तो यो चाहिँ अनवरत चल्ने, कहिल्यै नथाक्ने, कहिल्यै नरोकिने अभियान। त्यस कारणले यो अत्यन्तै ठुलो प्रेरणा हो। मित्रहरू, यो धेरै यो मन्तव्य भन्यो, शुभकामना भन्यो, धेरै समय खेर फाल्ने पक्षमा म छैन। त्यहाँदेखि एउटा दुईटा कुरा, दुईटा मात्रै कुरा भन्छु म। पहिलो, यो हाम्रा शास्त्रहरूमा आउँछ, विशेष गरी सप्तशती चण्डीमा, कि महिषासुर आए, फलानु शुम्भ निशुम्भ आए, चण्डमुण्ड आए, तिनले चाहिँ देवताहरूलाई विस्थापित गरिदिए, देवताहरूलाई पुरै विस्थापित गरे र विस्थापित गर्दा के भयो भने नदी आफ्नो ठाउँमा बग्न छोडिन्, सूर्यको गति र समय यकिन हुन छोड्यो, त्यसै गरी हावा, त्यसै गरी पृथ्वी सबले आफ्नो धर्म छोडे भन्ने आउँछ। यो देशले धर्म नछोडिकन, नदी नालाहरू फोहोर हुँदै हुँदैन। र त्यसमा के आउँछ भने कथामा कि देवी माता आएर सबैलाई चाहिँ ठिक पार्नुभयो। त्यो कुनै एउटा व्यक्तिको नाम होइन, जहाँ जहाँ यो जागरुकता छ त्यहीँ त्यहीँ देवी आएको। र यो हामीले बुझ्नु के पर्छ भने नि, हामीले गरेका प्रत्येक गल्तीको जवाबदेहिता आफ्नो जीवनमा आफैले बेहोर्नुपर्छ। त्यसकारणले यो कर्मको नियमबाट बच्न सक्ने क्षमता कसैको पनि छैन। त्यही भएर एकपटक भए पनि, महिनामा एकपटक, 6 महिनामा एकपटक भए पनि बागमतीमा गएर, बागमती अहिलेसम्म त्यति धेरै सफा भइसकेको छैन, हामीमाथि कृपा पनि होला, ढलमा खुट्टा मिसाएर एकचोटि प्रायश्चित गर्न म सबैलाई अनुरोध, किनभने हामी सबैको साझा पाप यहाँ बगेको छ। हेर्नु, पाप बगेको बुझ्नु होला, यो ढल बगेको होइन, यो केही बगेको होइन। र सरकारी निकायका मित्रहरूले पनि बागमती सफाई, यो बागमती समिति छ अधिकार प्राप्त, त्यसै गरी यो मन्त्रालय नि हामीले के बुझे हुन्छ भने नि, हेर्नुहोस्, यो एकदम सामान्य नियम छ कर्मको। त्यो के हो भने नि, आफ्नो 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 काम चाहिँ पुरा गरेन भने, आफ्नो काम पुरा नगर्दाखेरि जे हुन्छ त्यसलाई पाप भनिन्छ।
सानो कथा सुनाऊ, थोरै एक मिनट मात्रै लगाएर ल, अनि म अर्को एउटा सानो कुरा मात्रै गर्छु छोडिहाल्छु। कथा के भने आज जागरुकता दिवस हो हाम्रो, त्यस कारणले यो एउटै अभियान हो, मन सफा राखौँ, नदीहरू पनि सफा राखौँ। धन्यवाद। जय बागमती। हरि ओम तत्सत।